नमस्कार आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईको साथमा छु। आजको यो बसाईमा चाहिँ एउटा सानो जानकारी लिएर उपस्थित भएको छु। दर्शकवृन्द, आजको यो बसाईमा मैले तपाईहरूको बीचमा चाहिँ जुन भाद्र 25 गते पश्चात राहुले राशि परिवर्तन गरेर आफ्नो उच्च राशि वृषभ राशिमा जाँदैछन्, त्यस घटनाक्रमले तपाई हाम्रो दैनिक जनजीवनमा के कस्तो प्रभाव पार्छ भन्ने बारेमा चाहिँ यो सामग्री तयार गर्दैछु। त्यसो त दर्शकवृन्द, राहु अत्यन्तै प्रब्लमेटिक ग्रह मानिन्छ र राहु ग्रह भ्रमको कारक ग्रह पनि मानिन्छ भने भौतिकतापट्टिको रागको कारक मानिन्छ। त्यसै गरी केतु चाहिँ वैराग एवं मोक्षको कारक मानिन्छ। त्यसैले पनि राहु केतुको राशि परिवर्तनले तपाई हाम्रो दैनिक जनजीवनमा विशेष महत्त्व राख्छ र महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। त्यसो त आजको यो बसाईमा चाहिँ मैले राहुको राशि परिवर्तन सँगसँगै कन्या राशिका व्यक्तिहरूमा यसले के कस्तो प्रभाव पार्छ भन्ने बारेमा यो सामग्री तयार गर्दैछु। दर्शकवृन्द, त्यसो त कन्या राशिका व्यक्तिहरूको जीवनकालमा भाद्र 25 गते पछाडि 18 महिनाका लागि चाहिँ राहु ग्रह जो छन् आफ्नो उच्च राशिमा भाग्य स्थानमा गोचर गर्नेछन्। भाग्य स्थानमा गोचर गरेका राहुको कारण कन्या राशिका व्यक्तिहरूको लागि विदेश तथा विदेशीद्वारा भाग्योदयको योग चाहिँ बन्छ। यो समय अवधिमा यदि तपाईँ कन्या राशिको व्यक्ति हुनुहुन्छ यदि भने तपाईँ कोही कुनै मल्टिनेसनल कम्पनीमा काम गरेर तथा विदेशीको सहयोगमा तपाईँले आफ्नो भाग्योदय गर्न गराउन चाहिँ सक्नुहुन्छ। त्यसै गरी यो समय अवधिमा चाहिँ वृष राशिमा आएको राहु ग्रहले कन्या राशिका व्यक्तिहरूमा चाहिँ आध्यात्मिकतापट्टि चाहिँ मन उचाट गरिदिन सक्छ, तर पनि तपाईको व्यक्तित्वलाई चाहिँ यसले विशेष प्रभाव पार्ने हुन्छ। यस्तो स्थितिमा तपाईको व्यक्तित्वमा एक किसिमको अहंकार थपिदिन्छ। फलत तपाईले आफ्नो व्यक्तित्वलाई सही हिसाबले पहिचान गर्न सक्नुहुने छैन। त्यसैले यदि तपाई कन्या राशिको व्यक्ति हुनुहुन्छ यदि भने तपाईले भाद्र 25 गते पछाडिको समय अवधिमा मुख्यतः आफ्नो व्यक्तित्वलाई नै तपाईले भुल्नुहुनेछ। तपाईको व्यक्तित्वलाई नै राहुले तपाईको व्यक्तित्वमाथि एक किसिमको भ्रमको पर्दा ढाकिदिनेछ, जसले गर्दा तपाईले आफ्नो व्यक्तित्व पहिचान गर्नमा समेत तपाईलाई समस्या चाहिँ सिर्जना गरिदिने हुन्छ। त्यसै गरी यदि तपाई कन्या राशिको व्यक्ति हुनुहुन्छ यदि भने राहुको राशि परिवर्तन सँगसँगै तपाईलाई आफ्नो गुरुजनपट्टि चाहिँ एक किसिमको भ्रमको वातावरण बनाइदिन्छ। विशेष गरी तपाई कोही कुनै साधक हुनुहुन्छ यदि भने तपाईलाई आफ्नै गुरुले तपाईलाई उल्टो सुल्टो केही गरेको छ कि भन्ने कुराको समेत आभास गराइदिन्छ। र यस्तो स्थितिमा चाहिँ साधकहरूका लागि चाहिँ साधकहरूलाई विशेष गरेर मति भ्रमित गराउने काम गर्ने भएकाले यदि तपाईँ साधक हुनुहुन्छ, कोही कुनै साधनामा आबद्ध हुनुहुन्छ यदि भने यो समय अवधिमा चाहिँ तपाईँले अत्यन्तै सजगताका साथ आफ्नो साधना कर्मलाई सम्पन्न गर्नुपर्ने हुन्छ। यो समय अवधिमा तपाईँले आफ्नो व्यक्तित्वलाई विकास गर्नका लागि तपाईँले सामदाम दण्डभेद कुनै पनि नीति चाहिँ अवलम्बन गर्नुहुनेछ। यदि तपाईँ क्यामेराको अगाडि रहेर बसेर काम गर्नुपर्ने क्षेत्रमा हुनुहुन्छ यदि भने चाहिँ यो स्थिति चाहिँ कन्या राशिका व्यक्तिका लागि शुभ फल प्रदायक मान्न सकिन्छ। त्यसै गरी तपाईँ कन्या राशिको व्यक्ति हुनुहुन्छ यदि भने तपाईलाई चाहिँ यदि तपाईँ सञ्चार क्षेत्रमा आबद्ध हुनुहुन्छ यदि भने यस्तो स्थितिमा चाहिँ तपाईलाई सञ्चारको क्षेत्रबाटै तपाईको मन उच्चाट हुनेछ। त्यसै गरी तपाईँ पत्रकारिता गर्दै हुनुहुन्छ, तपाईँ लेखनकारितामा आबद्ध हुनुहुन्छ यदि भने तपाईको लेखनपट्टि तपाईको मन उच्चाट हुनेछ, पत्रकारिता आदिबाट तपाईको मन उच्चाट हुनेछ। त्यसै गरी तपाईको त्यस पश्चातको समय जुन हुन्छ नि भाद्र 25 पश्चातको समय अवधि चाहिँ तपाईका भाइ बहिनीहरू, तपाईभन्दा तलका भाइ बहिनीहरूले तपाईको कुरा नमानेको कारण भनौँ अथवा तपाईले सुझाएको बाटो नहिँडेको कारण अथवा अन्य जुनसुकै कारणले पनि किन नहोस् तपाईको भाइ बहिनीसँगको चाहिँ नि सम्बन्धमा चाहिँ तपाईको मनमा एक किसिमको वितृष्णा पैदा गरिदिनेछ।
यस्तो स्थितिमा चाहिँ तपाईले आफ्नो सम्बन्धलाई सुमधुर बनाइराख्नका लागि चाहिँ विशेष त तपाईँ सञ्चार क्रियामा चाहिँ जोडिनुपर्ने हुन्छ। र तपाईँ कन्या राशिको व्यक्ति हुनुहुन्छ यदि भने तपाईले भाद्र 25 पछाडिको समय अवधिमा चाहिँ अत्यन्तै कम समय तपाईँ फोनमा बोल्नुहुनेछ, किनकि सञ्चारको घरमा केतु बस्नेछ, जसले चाहिँ तपाईँलाई सञ्चार कला, तपाईँको सञ्चार कलालाई अवरोध पुर्याउनेछ भने तपाईँलाई चाहिँ जुन टेक्नोलोजी जुन छ नि, सञ्चारको साधनहरू जस्तो मोबाइल आदि प्रयोग गर्नमा समेत तपाईँलाई वितृष्णा सिर्जना गरिदिनेछ। त्यसैगरी यदि तपाईँ कन्या राशिको व्यक्ति हुनुहुन्छ यदि भने यस्तो स्थितिमा चाहिँ तपाईँले आफ्नो दाम्पत्य जीवनको बारेमा चाहिँ अलिकता सावधानी अपनाउन जरुरी छ। यदि तपाईँले दाम्पत्य जीवनको बारेमा तपाईँले सावधानी अपनाउन सक्नु भएन यदि भने चाहिँ यस्तो स्थितिमा चाहिँ तपाईँलाई आफ्नो जीवन साथीबाट तपाईँको मन उचाट गरिदिने हुन्छ। तपाईँलाई आफ्नो जीवन साथीपट्टि नै वितृष्णा समेत पैदा गरिदिन सक्ने खतरा हुन्छ। त्यही कारणले गर्दा तपाईँले आफ्नो जीवन साथीसँग प्रेमको वातावरण बनाइराख्नका लागि चाहिँ अत्यन्तै ध्यान दिनुपर्ने हुन्छ। त्यसै गरी तपाईँ यदि कन्या राशिको व्यक्ति हुनुहुन्छ यदि भने भाद्र 25 पछाडिको समय चाहिँ जुन 18 महिनाको समय अवधि रहन्छ, सो समय अवधि यदि तपाईँ कोही कुनै टेक्निकल फिल्डको बारेमा तपाईँ जान्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ, सम्बन्धित क्षेत्रको ज्ञान प्राप्त गर्न चाहनुहुन्छ यदि भने तपाईँलाई सो क्षेत्रको ज्ञान आर्जन गर्नका लागि चाहिँ तपाईँलाई सपोर्ट गर्छ। तर यदि तपाईँ प्रेम जीवनमा आबद्ध हुनुहुन्छ यदि भने चाहिँ यस्तो स्थितिमा तपाईँको प्रेम जीवनमा चाहिँ एक किसिमको भ्रम सिर्जना गरिदिनेछ। फलत तपाईँको प्रेम जीवनमा तपाईँले गतिरोधको सामना गर्नुपर्ने हुन्छ। यस्तो स्थितिमा चाहिँ यदि तपाईँ कन्या राशिको व्यक्ति हुनुहुन्छ र चाहिँ तपाईँ नयाँ प्रेम सम्बन्धमा पर्नुभयो यदि भने चाहिँ तपाईँको आफ्नो जात र धर्मभन्दा बाहिरको व्यक्तिसँग तपाईँ प्रेम सम्बन्धमा पर्नुहुनेछ। यो समय अवधि विशेष त कन्या राशिका व्यक्तिहरूका लागि चाहिँ मनोरञ्जनको क्षेत्रमा, मनोरञ्जनसँग सम्बन्धित क्षेत्रमा चाहिँ तपाईँको अधिकतर समय व्यय गराइदिन सक्छ। त्यही कारणले गर्दा तपाईँले आफ्नो समय जुन छ नि सो समयलाई अधिक समयलाई मनोरञ्जनमा लगाउनुभन्दा पनि अध्ययनमूलक क्षेत्रमा लगाउनु तपाईँको लागि विशेष लाभप्रद रहन्छ। त्यसै गरी यदि तपाईँले टेक्निकल फिल्डभन्दा बाहेक अन्य सेक्टरको पढाइ पढ्दै हुनुहुन्छ अथवा पढ्ने बारेमा सोच्दै हुनुहुन्छ यदि भने चाहिँ तपाईँको सो जुन पढाइ हुन्छ नि त्यसमा चाहिँ तपाईँले यो निश्चित समय अवधिभरि जुन चाहिँ तपाईँको भाद्र 25 पछाडिको समय अवधि जुन हुन्छ नि सो समय अवधिमा जुन 18 महिनाको समय अवधिमा तपाईँको मनबाट चाहिँ पढाइ जुन छ नि नन टेक्निकल फिल्डको पढाइमा चाहिँ तपाईँलाई असफलता प्रदान गरिदिन्छ र तपाईँको मनलाई समेत सम्बन्धित क्षेत्रबाट हटाइदिन सक्छ। अब यस्तो स्थितिमा चाहिँ तपाईँ कन्या राशिको व्यक्ति हुनुहुन्छ यदि भने तपाईँले चाहिँ नि यो राहुको राशि परिवर्तनबाट लाभ आर्जन गर्नका लागि चाहिँ तपाईँले के गर्ने त भन्दा पहिलो कुरा यो समय अवधि कन्या राशिका व्यक्तिका लागि विदेश यात्रा तथा विदेशी वस्तु अनि विदेशी सेवा आदिको काम कारोबार गर्नका लागि चाहिँ अत्यन्तै श्रेष्ठ समय साबित हुन्छ। त्यसो त यो समयमा राहुले तपाईलाई विदेश तथा विदेशी वस्तुहरूको कारोबार, सेवा सुविधा आदिको कारोबारबाट तपाईलाई भाग्योदय गर्न गराउन सहयोग गर्ने भएकाले यो समय तपाईलाई सम्भव हुन्छ। यदि तपाईलाई भने तपाईले त्यस्ता कोही कुनै काम जो चाहिँ विदेश तथा विदेशी रिलेटेड क्षेत्रका चिज बीज र वस्तु आदिको व्यापार धन्दा लगायतको कामकाज आदि गर्नुभयो यदि भने तपाईलाई चाहिँ यो समय अवधिमा पूर्ण रूपेण सपोर्ट गर्छ। मान्नुहोस् कि तपाईले जुनसुकै काम गरे तापनि तपाईको जीवनमा पर्ने दुष्प्रभाव विशेष गरी कन्या राशिका व्यक्तिहरूको जीवनमा चाहिँ नि कुन क्षेत्रमा कस्तो प्रभाव पार्यो भने तपाईले कुन उपाय अवलम्बन गर्ने भन्ने कुरा हुन्छ। यदि तपाईँ कन्या राशिको व्यक्ति हुनुहुन्छ र तपाईको प्रेम जीवनमा चाहिँ शङ्काको वातावरण सिर्जना गर्यो, तपाईभित्र भ्रमको वातावरण सिर्जना गर्यो र तपाईको प्रेममा दरार आयो यदि भने चाहिँ यस्तो स्थितिमा चाहिँ तपाईले के गर्न सक्नुहुन्छ भन्दा यस्तो स्थितिमा चाहिँ तपाईँ कन्या राशिको व्यक्तिले आफ्नो प्रेम सम्बन्धलाई जोगाउनको लागि आफ्नो साथमा एउटा मयूरको प्वाख जुन चाहिँ तपाईको आँखा भएको भाग हुन्छ नि, आँखा भएको भागलाई चाहिँ सर्लक्क काटेर कोही कुनै चाहिँ एउटा ताबिजमा भरेर आफ्नो पाखुरामा बान्नुभयो यदि भने चाहिँ तपाईको प्रेम क्षेत्रमा असफलता मिल्नबाट तपाईलाई जोगाउँछ। र यदि तपाईँ कन्या राशिको व्यक्ति हुनुहुन्छ र तपाईँको दाम्पत्य जीवनमा चाहिँ दरार आइराखेको छ हैन, फेरि तपाईँको यो चाहिँ नि भाद्रको 25 गते पछाडिको स्थितिमा चाहिँ दाम्पत्य जीवनमा दरार आइराखेको छ यदि भने चाहिँ दरार सिर्जना भयो अथवा दाम्पत्य जीवनमा कोही कुनै समस्या सिर्जना भयो, आफ्नो जीवनसाथीबाट चाहिँ मन उचाट भएर अन्यत्र चाहिँ मन गयो यदि भने चाहिँ यो समय अवधिमा तपाईँले सक्नुहुन्छ यदि भने महिनाको एकपटक कन्या जो कन्याको मिन्स भएको छैन नि सो कन्यालाई चाहिँ महिनामा एकपटक चाहिँ तपाईँले टिकाटालो गरेर दान दक्षिणा गरेर उनको पाउ चाहिँ तपाईँले पुज्नुभयो यदि भने तपाईँको दाम्पत्य जीवनलाई बलवान बनाउनका लागि सहयोग गर्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो बसाईमा मैले दिएको जानकारी तपाईँका लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको यो बसाईबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।